ॐ या श्रीः स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सम्पूर्णलाई नवदुर्गा विशेष जानकारीमूलक यो श्रृङ्खलामा हार्दिक स्वागत र यहाँहरूका हृदयमा रहनुभएकी दुर्गा भगवतीलाई हार्दिक प्रणाम। भक्तवृन्द, अब हामीले सोह्र श्राद्धको समापनसँगै आश्विन शुक्ल पक्षको दुर्गा पक्ष अर्थात् नवरात्रको आरम्भ हुँदैछ। आश्विन नवरात्रको आरम्भ र विक्रम सम्वत 2079 साल आश्विन महिनाको अर्थात् असोज महिनाको 10 गते सोमबारबाट घटस्थापना, नवरात्रको आरम्भ र नवदुर्गाको उपासनाको समय सुरुवात भएको छ र यो समयदेखि नवरात्र प्रारम्भ हुँदैछ। र 10 गते सोमबार प्रतिपदाबाट हामीले त्यो दिनमा घटस्थापना गरेर भगवती दुर्गालाई आफ्नो घरमा बोलाएर विधिपूर्वक हामी पूजन गर्छौं, उपासना गर्छौं। भक्तवृन्द, यो आश्विन महिनाको शुक्ल पक्ष अर्थात् दुर्गा पक्षको महत्त्व के छ? यो दुर्गा पक्षमा उपासना गर्नाले के फल प्राप्त गर्न सकिन्छ, कसरी उपासना गर्ने र विशेष गरेर आश्विन महिनाको शुक्ल पक्ष नै किन उपासनाका निम्ति उपयुक्त हुन्छ र कस्ता व्यक्तिले दुर्गाको उपासना गर्ने? घरमा धन छैन, घरमा विद्याको प्राप्ति भएको छैन, यस्ता हरेक प्रकारका व्यक्तिहरूले दुर्गाको उपासना गर्नुपर्छ र यो लोकमा सुख भोग भोगेर, यो लोकमा आनन्द प्राप्ति गरेर परलोकमा देवी लोक प्राप्तिका निम्ति पनि नवरात्रको समयमा हामीले दुर्गा पूजा गर्नुपर्छ। भक्तवृन्द, आउनुहोस् चर्चा गरौँ देवीको पूजा विधि र नवरात्रमा व्रत गर्नाले के हुन्छ, यो विषयमा चर्चा गरौँ। यो विषयमा श्रीमद् देवी भागवत महापुराणमा विशेष गरेर देवी भागवतमा पाँचौं स्कन्ध अर्थात् पञ्चम स्कन्धको 34औं अध्यायमा सुरथ नाम गरेका राजालाई सुमेधा नाम गरेका ऋषिले देवीको पूजाको विधि र देवीको पूजाको महिमाका विषयमा चर्चा गर्नुभएको छ। त सुमेधा नाम गरेका ऋषिले बताउनु भएको छ राजा सुरथलाई, मनुष्यहरूलाई धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने र मानिसका समस्त जति पनि दुःखहरू छन् ती दुःखहरूलाई हटाइदिने र दुःखलाई नाश गरिदिने भगवतीको पूजाका विषयमा बताउँछु भनेर यसरी सुमेधा ऋषिले त्यहाँ बताउनु भएको छ। र नवदुर्गाको अनुष्ठान गर्नुभन्दा पूर्व प्रथम दिवसमा सबैभन्दा पहिले विधिपूर्वक स्नान गर्नु, नुहाई धुवाई गर्नु, पवित्र भएर सेतो वस्त्रलाई रातो वस्त्रलाई धारण गर्नु र त्यसपछि आचमन गरेर पूजा स्थानलाई शुद्ध गरेर शुभ तुल्याएपछि लिपेको भुइँमा उत्तम सुन्दर आसन, सफा आसन राखेर त्यसमा बसेर प्रसन्नतापूर्वक 3 पटक आचमन गर्नु। आचमन गरिसके पछाडि आफ्नो शक्ति अनुसारका पूजा सामग्री राखेर ती पूजा सामग्रीहरूलाई शुद्धि गर्नु, जल छर्केर सेचन गर्नु र देवीको प्रतिमालाई प्राण प्रतिष्ठा गर्नु। देवीको प्रतिमा, देवीका मूर्ति, देवीका तस्बिरहरूलाई प्राण प्रतिष्ठा गरेर पूजन गर्नु र एउटा थालीमा आचमन गर्ने, प्राणायाम गर्ने, न्यास गर्ने र तत्पश्चात एउटा थालीमा देवीको यन्त्रको निर्माण गर्नुपर्छ। र देवीको यन्त्र निर्माण गरिसके पछाडि त्यहाँ वैदिक विधिद्वारा यन्त्रलाई प्रतिष्ठा गरेर अर्थात् धातुमय प्रतिमा बनाएर मन्त्रहरूद्वारा आफूले जुन मन्त्र जानिएको छ अथवा ब्राह्मण बोलाइएको छ भने गुरुदेवका वैदिक मन्त्रहरूद्वारा, गुरुद्वारा उच्चारण गरिएका वैदिक मन्त्र अथवा आफूले जानेका तन्त्रशास्त्रमा बताइएको विधि अनुसार पूजा गर्नु र ध्यानपूर्वक नवाक्षर मन्त्रको निरन्तर जप गरिरहनु र जप गर्दै गरे सँगसँगै दुर्गा सप्तशती चण्डी पाठ गर्नु, दुर्गाको उपासना गर्नु। हरेक दिन देवीका अलग अलग स्वरूपहरूमा अलग अलग, हरेक दिन देवीका अलग अलग स्वरूपको पूजा गर्ने र आफ्नो कल्याणको कामना गर्ने व्यक्तिले आश्विन महिनाको शुक्ल पक्ष र चैत्र शुक्ल पक्षमा विधिपूर्वक नवरात्रको व्रत गर्नुपर्छ भनेर बताइएको छ। यी दुवै नवरात्रमा उपवास पनि गर्नुपर्छ। आश्विने च तथा चैत्रे शुक्ले पक्षे नराधिप नवरात्रोपवासो वै कर्तव्यः शुभमीक्षता भनेर बताइएको छ। यसरी के गर्नु, आश्विन महिनाको शुक्ल पक्षको नवरात्रमा उपासना गर्नु र अनुष्ठानमा जति पनि जप गरिएका मन्त्रहरू हुन्छन् तिनीहरूको पूर्णताका निम्ति चिनी, घिउ, मह मिसिएको खीरद्वारा, विशेष गरी खीरद्वारा भगवतीको उपासना हवन गर्नु भनेर बताइएको छ। र भगवतीलाई बेलपत्र, करबीर, राता फुलहरू, चिनी मिसाइएको तिलद्वारा हवन गर्ने र करबीर, बेलपत्र र राता फुलहरूले पूजा गर्नुपर्छ। र विशेष गरेर अष्टमी र नवमीमा भगवती दुर्गाको विशेष पूजन गर्नुपर्छ। यो दिनमा ब्राह्मण भोजन गराउनु, कन्यालाई भोजन गराउनु, कन्यालाई पूजन गर्नु, दुखी गरिबहरूलाई भोजन गराउनु र यसरी नवरात्रहरूमा देवीको पूजा अथवा देवीको आराधना गर्नाले धनहीन मानिसले धन प्राप्त गर्दछन्। निर्धनो धनमाप्नोति रोगी रोगात् प्रमुच्यते अपुत्रो लभते पुत्रां शुभांश्च वशवर्तिनः, यसरी बताइएको छ। नवरात्रहरूमा देवीको पूजा आराधना गर्नाले धनहीन मानिसले धन प्राप्त गर्छन्, रोगी मानिसहरू रोगबाट मुक्त हुन्छन्, सन्तान नभएका व्यक्तिहरूका निम्ति सुन्दर एवं आज्ञाकारी छोरा अथवा छोरी प्राप्त गर्छन् भनेर बताइएको छ। राज्यबाट च्युत भएका राजाले सार्वभौम राज्य प्राप्त गर्छन्, त्यति गरिमा बताइएको छ। महामाया भगवतीको कृपाले शत्रु पीडित व्यक्तिले शत्रु नाश गर्न सक्छन्। जुन विद्यार्थीले विद्यार्थी पूजनम यस्तु करोति नियतेन्द्रियः अनवद्याम शुभाम विद्याम विन्दते नात्र संशयः। विद्यार्थीहरूले पनि यो नवरात्रमा पूजा गर्नुपर्छ। धन प्राप्ति गर्नेहरूले पनि पूजा गरौँ, धनको अभाव भएकाहरू। जसले विद्याको प्राप्ति भइरहेको छैन, विद्यामा सफलता प्राप्त भएको छैन भने पनि जुन विद्यार्थीले जितेन्द्रिय भएर यो नवरात्रमा भगवतीको पूजा गर्दछन् भने उनीहरूले छिट्टै नै पुण्यमय विद्याको प्राप्त गर्दछन्, यसमा कुनै पनि सन्देह छैन। भक्तिपरायण भएर भक्तिपूर्वक जुन व्यक्तिले जगतजननी महामाया भगवतीको पूजा गर्छन् ती सम्पूर्ण प्रकारका सुखका अधिकारी बन्छन्। जुन व्यक्तिले पुरुष अथवा नारीले नवरात्रको व्रत गर्छन् भने तिनीहरूले छिट्टै नै मनले चिताएको कुराको प्राप्ति गर्दछन्। त्यसैले आश्विने शुक्ल पक्षे तु नवरात्र व्रतम शुभम करोति भाव संयुक्तः सर्वान कामान वाप्नुयात् भनेर बताइएको छ। जसले भक्तिपूर्वक आश्विन महिनाको शुक्ल पक्षमा, दुर्गा पक्षमा मंगलमय नवरात्र व्रत गर्दछन् त्यो मानिसले सबै प्रकारका इच्छा साकार तुल्याउँछन्। नवरात्रमा भगवती पूजनका लागि विधिपूर्वक मण्डप बनाउनु, मण्डपमा कलशको प्रतिष्ठा गर्नु, सुन्दर यन्त्र तयार गरेर कलशमाथि स्थापना गर्नु, कलशको चारैतिर जौका दाना छर्किनु, पूजा मण्डपमा फूलका मालाहरूले सजाउनु, चन्दुवा टाँग्नु, देवीको मण्डप बनाएर धूप दीप सम्पन्न धूप दीप बालेर सुन्दर बनाउनु र विशेष गरेर नवरात्रको व्रत गर्ने व्यक्तिहरूले त्रिकालम तत्र कर्तव्या पूजा शक्ति अनुसारतः, आफ्नो शक्ति अनुसार, आफ्नो शरीरको शक्ति अनुसार आफ्नो शरीरलाई पनि ख्याल गर्दै देवीका भक्तहरूले जो नवरात्रमा पूजा गर्नुहुन्छ उहाँहरूले 3 पटक पूजा गर्नुपर्छ। त्रिकालम तत्र कर्तव्य, एक दिनमा 3 काल, बिहानको समय, मध्याह्नको समय, दिउँसोको समय, साँझ अथवा रात्रिको समय, यो 3 समय पूजा गर्नुपर्छ। र देवीको पूजा गर्दा मन प्रसन्न गराएर पूजा गर्नु, धूपबत्ती, राम्रा मिठा नैवेद्यहरू, अनेक थरीका फलफुलहरू, स्तोत्र पाठ, वेद पारायणद्वारा भगवतीको पूजा गर्नु, अनेक थरीका बाजा बजाएर नवरात्रमा उत्सव गर्नु, मनलाई राम्रा लाग्ने चन्दन, आभूषण, वस्त्र, अनेक थरी नैवेद्य, सुगन्धित तेल, माला आदि पदार्थ अर्पण गर्नु, विधिपूर्वक कन्या पूजन गर्नु, सुन्दर आभूषणहरू दिएर। यसरी पूजा सम्पन्न गरेपछि अष्टमी अथवा नवमी तिथिमा विधिपूर्वक हवन गर्नु, दुखी गरिबहरूलाई भोजन गराउनु, कन्यालाई भोजन गराउनु, ब्राह्मणलाई भोजन गराउनु र दशमी तिथिमा व्रतको पारणा गरेर देवीमा भक्ति गर्नेहरूले यथाशक्ति दान गर्नु। जो व्यक्ति जोसुकैले भक्तिपूर्वक यसरी नवरात्रको व्रत गर्छन् भने उनीहरूले यो लोकमा सुख शान्ति अनि मनले चाहना गरेको भोगलाई प्राप्त गर्दछन् र देहान्त भइसकेपछि त्यस्ता व्यक्तिले देवीको लोकलाई प्राप्त गर्न सक्छन्। नवरात्र व्रत गर्ने मानिसले जन्म जन्मान्तरमा पनि भगवतीमा अविचल भक्ति गर्छन्। त्यस्तो मानिस उत्तम कुलमा पैदा भएर स्वभावतः सदाचार सम्पन्न बन्छन्। जन्मोत्तम कुले प्राप्य सदाचारो भवेद्धिसः भनेर बताइएको छ। त्यसैले अनेक जन्ममा जसले देवीको उपासना गर्दै आइरहेका छन् तिनीहरू उत्तम कुलमा उत्तम आचरणमा जन्मिएर स्वभाव पनि सदाचार सम्पन्न बन्छन्। त्यसैले सबै व्रतहरूमध्ये मूल व्रत, सबै व्रतहरूमा श्रेष्ठ व्रत भनेको नवरात्रको व्रत नै हो। त्यसैले नवरात्र व्रतम प्रोक्तम व्रतानाम उत्तमम व्रतम आराधनम शिवायास्तु सर्वसौख्यकरम परम। नवरात्र व्रतलाई व्रतहरूमध्ये सर्वोत्तम व्रत मानिएको छ। भगवती शिवाको आराधना गर्ने, यो सबै प्रकारका सुख प्रदान गर्ने यो परम आराधनाको समय हो। त्यसैले यो विधिलाई अपनाएर भगवती चण्डिकाको आराधना गरियो भने हामीले समस्त प्रकारका कामनाहरू पूर्ण गर्न सक्छौँ। शरीरबाट, हाम्रो मनबाट भएका समस्त पापहरू नष्ट भएर जान्छन् र परम सुख प्राप्त गर्न सकिन्छ। जुन व्यक्तिले भगवती देवीको आराधना गर्छन् तिनीहरू सधैँ वैकुण्ठमा निवास गर्न पाउँछन्, सधैँ देवीको लोकमा निवास गर्न पाउँछन्। र जसले बेलपत्र, करवीर, कमल र चाँपका पुष्पद्वारा जगतजननी महामायाको पूजा गर्दछन् ती शक्तिको भक्तिमा परायण पुण्यवान मानिसहरू सुखी एवं उत्तम विलासले सम्पन्न बन्दछन्, अत्यन्त उत्तम प्रकारको सुख शैललाई भोग्न पाउँछन्। धन विभव सुखाढ्या मानवा मानवन्तः सकल गुणगणानां भाजनं भारती साहा। निगम पठित मन्त्रै पूजितायैर्भवानी नृपति तिलक मुख्यास्ते भवन्तीह लोके। जसले वेदोक्त पावन मन्त्रहरूद्वारा भगवती भवानीको पूजा गर्दछन् ती मानिसहरू यो संसारमा धन वैभव सुखले सम्पन्न हुन्छन्, सबैका माननीय हुन्छन्, सम्पूर्ण गुणहरूका आधार बन्छन्, विद्यावान बन्छन्, चरित्रवान बन्छन् र राजशिरोमणि बन्दछन् भनेर देवी भागवतमा साक्षात देवीका वाणीहरूद्वारा यसरी बताइएको छ। भक्तवृन्द, आज हामीले नवरात्रको उपासना गर्नाले के प्राप्ति हुन सक्छ र कसरी गर्ने भन्ने विषयमा केही संक्षेपमा चर्चा गर्यौं र यहाँहरूलाई हामीले पूजा सामग्री, पूजा विधि, त्यस्तै गरेर नवरात्रमा सुन्ने कथा, देवी भागवतका कथासहित हामी अन्य भिडियोमा यहाँहरूलाई अन्य कुराको जानकारी गराउनेछौँ। आजका निम्ति यति नै। यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ सो विषयमा पनि कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। आजका निम्ति यति नै। जय श्रीमन्नारायण।